दर्शकवृन्द नमस्कार। जेनजी आन्दोलन भएको एक महिना भयो। सत्तामा नागरिक सरकार छ र दलका नेताहरू बाहिर छन्। जेनजी आन्दोलनका क्रममा विभिन्न मानवीय तथा भौतिक क्षतिहरू भए। त्यसमा सिंहदरबार, संसद भवन जस्ता ठूला संरचनाहरू जले। त्यसलाई दोष लगाएर नेपाली सेनाले गर्दाखेरि जलेको हो भनेर धेरै आलोचनाहरू पनि आए। त्यस्तै मानवीय क्षति कम भयो नेपाली सेनाले गर्दा नै भनेर पनि धेरै कुराहरू आयो। यही विषयमा आज हामीसँग कुराकानी गर्नका लागि नेपाली सेनाका पूर्व मेजर तथा राप्रपाका केन्द्र सदस्य विनोद खड्काजी हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अहिले जेनजी आन्दोलनका विषयलाई लिएर धेरै शङ्का उपशङ्काहरू भइरहेका छन् हैन, हजुरले यसलाई कसरी हेर्नुभएको छ?
अब यो देशमा जुन एउटा जेनजी आन्दोलनमा जुन एउटा घटना हुनुपर्ने थियो, त्यो आक्रोश एउटा जनतामा पहिलेदेखि नै थियो र एउटा ठुला पार्टी भनेका जुन पार्टीहरू थिए र नेपालले त्यो 46-47 सालदेखिको चाहिँ जुन एउटा जनआन्दोलन भनौँ, 62-63को आन्दोलन भनौँ अथवा चाहिँ नि अहिले गरेको जेनजीको आन्दोलन भनौँ, यो कुनै न कुनै रूपमा चाहिँ नि यो एउटा परिवर्तनको कुराहरू आइरहेको थियो र परिवर्तनको नाममा जुन एउटा ठुला दलहरूले संविधानले दिशानिर्देश गरेको एकातिर थियो र त्यो दिशानिर्देश गरेको भन्दा चाहिँ नि फरक तरिकाले चाहिँ नि दलहरू चाहिँ नि अगाडि बढिरहेका थिए। हुन त हामीले नयाँ संविधान ल्यायौँ, संविधानमा चाहिँ नि यो गऱ्यौँ भन्ने हिसाबले एउटा विभिन्न किसिमका संविधानको बखानहरू गरिएको पाइन्छ। तर के भने संविधानले त ठुलो दललाई चाहिँ नि सरकारमा बस, सेकेन्ड दल चाहिँ नि प्रतिपक्षमा बस भनेर चाहिँ नि एउटा बहुमत दिएर पठाएको होइन। र यो तीन दलको माओवादी, एमाले, काङ्ग्रेस बिचका चाहिँ नि जुन सिन्डिकेट थियो, त्यो सिन्डिकेटले सबै किसिमको अभ्यास भयो र लास्टमा आएर एउटा विपक्ष नै नहुने गरेर पनि एउटा जुन अभ्यास गरेको थियो र एउटा ओली सरकार जसरी जेनजीको आन्दोलनबाट ढल्यो र नेपाली जनताले धेरै नै त्यसबाट चाहिँ आश गरिरहेका थिए र जुन एउटा शहीद बनेका र अझै पनि घाइतेहरू जुन हस्पिटलमा हुनुहुन्छ उहाँहरूको चाहिँ नि म एउटा जुन वीरगति प्राप्त गर्नुभयो उहाँलाई चाहिँ एउटा समवेदना र जुन घाइते हुनुहुन्छ उहाँहरूको स्वास्थ्य कामना त गर्छु, तर केही पनि त्यसको उपलब्धि चाहिँ नि एउटा केही पनि नभएको चाहिँ नि देखियो।
यो आन्दोलनले यस्तो रूप लिएला भनेर कल्पना गर्नुभएको थियो हजुरले?
होइन, यो त कल्पना होइन, यो हुन्छ भनेर मैले बारम्बार हामीले चाहिँ नि भनिरहेका थियौँ। किनभने यो देशमा जुन एउटा ठुला दलहरूले पार्टीप्रति गरेको, त्यो जनताहरूप्रति गरेको चाहिँ नि अन्याय, अत्याचार, भ्रष्टाचारको पराकाष्ठ, एउटा चाहिँ नि आफ्ना कार्यकर्ता भनिसकेपछि ज्यानै मारेको छ भने पनि तिनलाई जोगाउने र एउटा संवैधानिक रूपमा चाहिँ नि भागभन्डा गरेर चाहिँ नि खाने, प्रधानमन्त्री भनौँ, सभामुख भनौँ, त्यस्तै गरेर चाहिँ नि राष्ट्रिय सभाका भनौँ, सबै भागभन्डा गरेर खाने, आफ्नो कार्यकर्तालाई पालन पोषण गर्ने र सम्पूर्ण एउटा देश नै चाहिँ एउटा दिशाविहीन तरिकाले चाहिँ यो विस्फोट हुन्छ, कुनै न कुनै बेला एउटा विस्फोट हुन्छ भनेर चाहिँ नि सबैले अनुमान गरेको थियो। त्यही एउटा फ्रस्ट्रेसनको विस्फोट अस्ति जेनजीको पालिमा भएको हो।
यो तपाईँ एउटा नेपाली सेनाको पूर्व अफिसर पनि हुनुहुन्छ होइन, यो विध्वंसका पछाडि चाहिँ कसको हात देख्नुहुन्छ?
हेर्नुहोस्, यो हामी पहिलेदेखि नै नेपालमा पहिला जुन राजतन्त्र थियो र यो राजतन्त्र हुँदाखेरि चाहिँ नि सबै कुरा चाहिँ नि एउटा राजामा निहित हुन्थ्यो। किनभने एउटा राजाले चाहिँ नि त्यो बेलामा परराष्ट्र नीतिका कुराहरू, वैदेशिक ब्यालेन्स गर्नेका कुराहरू, एउटा देशमा चाहिँ नि विभिन्न महेन्द्र राजाको पालिदेखि चाहिँ नि भौगोलिक रूपमा चाहिँ नि 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्लाका कन्सेप्ट, यी कुराहरू सबै चाहिँ नि त्यो राजाको पालिमा थियो। जब हामीले 62-63 पछि जुन एउटा राज संस्थालाई चाहिँ नि बहिर्गमन भयो, जुन एउटा त्यति छोटो समयको अवधिमा पनि धेरै जनता नमरुन् भनेर राजाले आफैले चाहिँ नि एउटा आफूले परापूर्वकालदेखि लिइआएको चाहिँ नि शासन व्यवस्था एउटा शिरपेच चाहिँ नि जनतालाई बुझाएर गएका थिए। र त्यो बुझाएर गइरहँदाखेरि हाम्रा यी पार्टीहरू भनौँ एउटा चाहिँ नि जुन पार्टीले अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नि आफ्नो एउटा ब्यालेन्स गर्न नसक्ने, अब काङ्ग्रेस आउँदाखेरि चाहिँ नि एउटा पुरै चाहिँ नि दक्षिणतर्फ चाहिँ नि ढल्केर चाहिँ नि कुनै साँचो दक्षिण लगेर संवैधानिक नियुक्तिका जस्ता कुराहरू पनि दक्षिणलाई सोध्न पर्ने, फेरि कम्युनिस्ट आउँदाखेरि चाहिँ नि उत्तरतिर ढल्केर चाहिँ नि चाइनासँग चाहिँ नि कोअर्डिनेसन गरेर चाहिँ नि यहाँका नियुक्तिहरू गर्ने। हामी यति कमजोर एउटा हाम्रो यति कमजोर बन्यो कि लास्टमा अन्तिममा आएर त हामीले एउटा पुलिसको चाहिँ नि कुनै एउटा एसपी डिएसपीलाई पनि राम्रो पद त्यो जिम्मेवारी उसमा राख्नलाई चाहिँ नि बाहिरतिर सोध्नुपर्ने अवस्था चाहिँ नि यी नेताहरूले चाहिँ नि ल्याए। र यो
ठ्याक्कै भन्दा चाहिँ हाम्रो सुरक्षा निकाय कहाँनिर चुक्यो?
होइन, यो त सुरक्षा निकायलाई भन्दा पनि एउटा सुरक्षा निकाय त सरकारले चलाउने एउटा संस्था हो र जुन एउटा सुरक्षा निकायलाई जुन संवैधानिक रूपमा चाहिँ नि चल्ने हो। हाम्रो पनि राष्ट्रिय सुरक्षा परिषद छ, राष्ट्रिय सुरक्षा परिषदबाट चाहिँ नि त्यसलाई सिफारिस गरिएर एउटा प्रधानमन्त्री कहाँ पुगिसकेपछि प्रधानमन्त्रीले चाहिँ नि अब तपाईँको राष्ट्रपतिलाई सिफारिस गरिसकेपछि राष्ट्रपतिद्वारा चाहिँ नि यसरी परिचालन हुने हो। तर हाम्रो जुन एउटा पार्टीहरू जुन पुरानो पार्टीहरू छन् तिनीले राज्यका जुन एउटा यस्तो संयन्त्रहरूलाई यति कमजोर बनायो कि हेर्नुहोस् त, तपाईँको एउटा मन्त्रालयमा तपाईँ जानुभयो भने 6वटा चाहिँ नि युनियनका चाहिँ नि साइनबोर्ड झुन्डाएर बसेको देखिन्थ्यो। अब विद्यार्थीले चाहिँ नि राजनीति गर्ने, शिक्षकले राजनीति गर्ने, कर्मचारीले राजनीति गर्ने, अब यस्तो तरिकाले चाहिँ नि देश कुनै पनि हालतमा चाहिँ नि अगाडि बढ्न सक्ने अवस्था थिएन। र सुरक्षा निकायले पनि तपाईँको हेर्नुहोस्, पहिला त एउटा तेह्रथुमतिर एउटा कुनै नेपालको कुनै एउटा भेगमा मान्छे झुन्डेर मऱ्यो भने पनि राष्ट्रिय न्युज बन्थ्यो। अब अहिले त तपाईँको कति मान्छे मरिरहेछ, कुन बेला के भइरहेछ, अब यिनीहरूको दादागिरी हेर्नुहोस्, अहिलेको चाहिँ नि नेताहरूको दादागिरी अहिले यत्रो 30औं वर्षदेखि उनीहरूले चाहिँ नि खाइआएको थिए र यो जेनजी भाइ बहिनीहरू आएको चाहिँ नि 2 दिन 4 दिनमै चाहिँ नि उनीहरूले आफ्नो चाहिँ नि कुनै एउटा सहनशीलता नदेखाएर चाहिँ नि बोल्न थालेका थिए। र अहिले त बदलाको भावना भन्दा पनि एउटा बदलिएर जाने अवस्था चाहिँ आएको छ। र अहिले नेपालको सुरक्षाको यति गम्भीर र यति संवेदनशील अवस्थामा छ, यो हामी सबैले विचार गरेन भने भोलि चाहिँ नि हामी नेपाल र नेपाली भन्न नसक्ने बेला पनि अवस्था आउन सक्छ।
नेपाली सेनाको भूमिकालाई लिएर पनि प्रश्न उठिरहेका छन्। तपाईँलाई लाग्दैन कि यसमा नेपाली सेना नै चुकेको हो भनेर?
अब यस्तो हेर्नुहोस्, तपाईँले नेपाली सेनाको परिचालन गर्ने विधि प्रक्रिया छन्, मैले अघि पनि भने जुन एउटा राष्ट्रिय सुरक्षा परिषदले तपाईँको सिफारिस गरेर राष्ट्रपतिबाट स्वीकृत गरिसकेपछि नि नेपाली सेना चाहिँ नि परिचालन हुने हो, एउटा त्यसको कानुन विधि प्रक्रिया छ। र जुन अस्तिको घटनामा एउटा 23 गते घटना भइसकिसकेपछि त 23 गते त एउटा सुरक्षा निकायको चाहिँ नि प्रधानमन्त्री कार्यकारिणीले बैठक राखेर 24 गते के हुनसक्छ, कस्तो हुनसक्छ भन्ने एउटा एनालाइसिस गरेर उहाँले अगाडि लैजाने हो नि। त्यसकारण चाहिँ नि आफूले गरेको कर्तुत, आफूले चाहिँ नि मारेको चाहिँ नि यो एउटा चाहिँ नि ज्यानको ब्लेमहरू चाहिँ नि आफूले लिन नपरोस्। हेर्नुहोस् त, एउटा गृहमन्त्री जस्तो मान्छे, तत्कालीन गृहमन्त्री, अहिले मैले जुन त्यो आन्दोलन पार्टीको गृहमन्त्री कति र त्यो बेलाको कार्यकारिणी प्रधानमन्त्रीले कस्तो गैर जिम्मेवारी जवाफहरू दिइरहनु भएको छ। गोली हान्ने आदेश मैले दिएकै छैन भनेर चाहिँ नि एउटा गोली हान्ने आदेश कसले दिन्छ त? किनभने एउटा त्यसको त प्रक्रिया हुन्छ। एउटा प्रक्रिया भइसकिसकेपछि चाहिँ नि त आफू मातहतमा रहेका चाहिँ नि जुन कर्मचारी जुन संस्था छ त्यसको त जिम्मेवारी चाहिँ नि नलिकन एउटा गैर जिम्मेवारी तरिकाले लिएर एउटा तल्लो स्तरमा चाहिँ एउटा ब्लेम लगाउने तरिकाले एउटा राष्ट्रसेवकहरूकै चाहिँ नि सुरक्षाकर्मीहरूको मोरल डाउन हुने हिसाबले चाहिँ नि कसरी अभिव्यक्ति दिइरहनु भएको छ, त्यो यो कुरा चाहिँ पक्कै पनि यो चिज चाहिँ नि राम्रो होइन। त्यसकारण चाहिँ यो नेपाली सेनालाई चाहिँ नि तपाईँको दोष लगाउने, हुन त यी क्षतिहरू भएका कुराहरू त्यो राम्रो चिजहरू होइन, तर सेनाले चाहिँ नि त्यो कुरालाई चाहिँ नि एउटा बेलैमा चाहिँ नि बुद्धि नपुऱ्याएको भए हाम्रो भूराजनीतिक यस्तो किसिमको छ कि हेर्नुहोस्, पहिले नै चाहिँ नि एउटा दक्षिणतिर रहेको चाहिँ नि जुन एउटा हाम्रा छिमेकीहरू छन् उनीहरूले चाहिँ नि यो राष्ट्रलाई चाहिँ एउटा सिक्किमीकरणको तरिकाले चाहिँ नि कसरी लिन सकिन्छ भन्ने उनीहरूको आजभन्दा यो चाहिँ नि धेरै अगाडि बेलादेखिको उनीहरूले यो अभ्यास गरिरहेका थिए। जुन बेला चाहिँ नि नेपाली सेनालाई चाहिँ नि तपाईँको फेलर गरेर अहिले त नेपालमा भनेको त हेर्नुहोस् अस्तिको पालिमा व्यवस्थापिकामाथि चाहिँ नि हमला गरेको छ, जुन एउटा संसद भवन देखिहाल्यो, एउटा चाहिँ कार्यपालिका सिंहदरबारमाथि हमला गरेको छ, न्यायपालिका चाहिँ एउटा सर्वोच्चमाथि हमला भएको छ। भनेपछि साङ्केतिक रूपमा त जनताले त यी चिजहरू त मन पराएका रहेछन् नि त। अब रह्यो नेपाली सेना मात्र बाँकी थियो र त्यो बेलामा नेपाली सेनाले पनि तपाईँको मन लागि तरिकाले चाहिँ एउटा भौतिक संरचना जोगाउनको लागि चाहिँ नि जनतामाथि गोली बर्साएको भए के अवस्था आउँथ्यो? अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा र एउटा जनताहरूले चाहिँ नि नेपाल आर्मीप्रति चाहिँ कस्तो किसिमले चाहिँ नि एउटा सोचेर अगाडि बढ्थे। त्यसकारण चाहिँ नि सेनाले पनि यो देशमा परिवर्तन भएको हेर्न चाहेकै छ र एउटा दलीय स्वार्थ रूपमा प्रयोग भएन भन्दैमा चाहिँ एउटा विभिन्न किसिमका सेनालाई आरोप लगाइएको हो। र यो सिक्किमीकरण एउटा सेनालाई चाहिँ कमजोर बनाउँदै लग्यो भने भोलि सिक्किमीकरण गरेर चाहिँ नि यो देशलाई चाहिँ नि अन्त अरू देशमा चाहिँ नि गाभ्न सकिन्छ भन्ने किसिमका चाहिँ नि विभिन्न चाहिँ नि यो प्रपञ्च रचेर त्यो बेलामा पनि हेर्नुहोस् त तत्कालीन चाहिँ नि प्रो चाइनिज प्रो इन्डियन मान्छेहरूले चाहिँ सेनाको बारेमा कति छिटो प्रतिक्रिया दिएका छन्। अब नामै भन्ने हो भने नारायणमान बिजुसे जस्तो एउटा परिपक्व नेताले चाहिँ नि उहाँले चाहिँ नि सेना चाहिँदैन भनेर चाहिँ नि उहाँलाई म सम्मान गर्छु, उहाँको मैले धेरै चिजहरू फलो गर्थेँ, तर उहाँले त्यो चिजहरू चाहिँ बोलिरहनु भएको छ। त्यस्तै गरेर एमालेको रघुजी पन्त उहाँ मेरै ललितपुर क्षेत्र नम्बर 3 बाट चाहिँ उहाँ चुनाव पहिला एकपटक झुकेर जित्नु भएको थियो, दोस्रो पटक हार्नुभएको, पछि समानुपातिकको मानार्थ चाहिँ खाइरहनु भएको छ। उहाँले कति छिटो प्रतिक्रिया दिनुभएको छ यो सेनाको बारेमा। त्यसकारण अहिले हामी चाहिँ नि फुट्ने भन्दा पनि एउटा सबैजना जुटेर यो देशको स्वाभिमान जोगाउनु पर्ने अवस्था आएको छ।
धेरैले त सेना किन चाहियो भनेर पनि भन्न थालेका छन् होइन?
यो गलत गलत चिजहरू चाहिँ नि नेपालको एउटा हामीले अभ्यासमा ल्याइरहेका छौँ र नेपाली सेनाहरूलाई चाहिँ नि यो देशलाई सक्नको निमित्त पहिला सेना सक्नुपर्छ भन्ने व्यक्तिहरूले यस्ता किसिमका अभिव्यक्ति दिने हो। सेना बिनाको देश एउटा कल्पना पनि गर्न सकिँदैन। त्यहाँमाथि पनि यो नेपाली सेना भनेको त तपाईँको संसारमा कुनै पनि सेनाले हराउन नसकेको एउटा विश्वमा नै एउटा इतिहास कमाएको चाहिँ नि सेना हो। हामीले चाहिँ नि चाइनासँग चाहिँ लडेका थियौँ, हामीले भारतहरूसँग चाहिँ लडेका थियौँ। यस्ता इतिहासहरू यस्तो बलियो भएको सेनालाई चाहिँ नि यसरी आक्षेप लगाउनु साह्रै चाहिँ एउटा निन्दनीय प्रक्रिया छ। जो व्यक्ति एउटा नेपालको हितमा छैन, नेपाललाई भन्दा पनि विदेशीको एउटा गट्टीको रूपमा, एउटा एजेन्टको रूपमा चाहिँ नि प्रयोग भएका छ, ती व्यक्तिहरूले चाहिँ नि दिने एउटा चाहिँ नि यो वक्तव्यहरू हुन्। नेपाली सेनाले हेर्नुहोस् त दैविक प्रकोपको रूपमा भनौँ चाहिँ नि माओवादी द्वन्द्वकालको बेलामा भनौँ, पहिलो दोस्रो विश्वयुद्धमा भनौँ, अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ एउटा शान्ति मिसनमा गएर अहिले नेपाली सेना भनेपछि पनि कति चाहिँ उ गरेको छ। अहिले भर्खरै मात्रै चाहिँ एउटा बेलायतमा जुन किसिमको चाहिँ एउटा विभिन्न देशका सैनिकहरूको कम्पिटिसनमा हिजो मात्र पनि एउटा गोल्ड मेडलिस्ट ल्याउन चाहिँ नेपाली सेना चाहिँ नि गोल्ड मेडलिस्ट ल्याएको छ। योभन्दा गएको वर्षमा पनि नेपाली सेनाले ल्याएको छ। त्यसकारण नेपाली सेनालाई चाहिँ नि यो औँला उठाउने भनेको यी देशद्रोही हुन्, यिनीहरूलाई चाहिँ नि हामीले पहिचान गरेर राख्नुपर्छ।
अघि मात्रै भन्नुभयो गृहमन्त्रीले निर्देशन दिएर नै गोली चलाइयो होइन, अनि उहाँ चाहिँ त्योबाट पन्छिनु भयो, उहाँले आदेश दिएको होइन भन्नुभयो भनेर भन्नुभयो होइन। खासमा नेपाली सेनाले सरकारको निर्देशन नमानेर कसको मान्छ?
होइन, यो यसो हेर्नुहोस्, यो नेपाली सेना चाहिँ नि एउटा संविधानको अधीनमा रहेर चाहिँ नि चल्ने एउटा संस्था हो र नेपाली सेनाले कुनै एउटा दलीय स्वार्थको लागि, कुनै एउटा चाहिँ नि जनताभन्दा माथि, एउटा राष्ट्रको स्वाभिमानभन्दा माथि चाहिँ नि कसैको आदेश चाहिँ नि पालना गर्दैन। हेर्नुहोस्, यो जनताबाट चाहिँ नि तिरस्कृत
सरकारको आदेश पालना गर्दैन?
सरकारको आदेश त पालना नगरेको भए त अहिले संवैधानिक रूपमा चाहिँ नि कसरी परिचालन हुन्थ्यो? अहिले यो देश कहाँ पुगिसकेको हुन्थ्यो, यो देशमा कहाँ हुन्थ्यो? सरकारको आदेश त पालना नगर्ने कुरै छैन, तर सरकारको आदेश चाहिँ एउटा दलीय स्वार्थको रूपमा चाहिँ नि प्रयोग भएका पात्रहरूको चाहिँ नि नेपाली सेनाले आदेश मान्नुपर्छ भन्ने छैन। र नेपाली सेनामा पनि तपाईँको एउटा उच्च पदस्थमा पुगेका व्यक्तिहरूले एउटा नियम कानुन संवैधानिक रूपमा चाहिँ नि बोल्न नमिल्ला, तर सेनाले चाहिँ नि राजनीति चाहिँ नि गर्न मिल्दैन, राजनीति के भइरहेको छ भन्ने कुरो चाहिँ नि सबै ऊ चाहिँ नि एउटा जानकारको रूपमा बसेको हुन्छ।
एउटा नागरिकका नजरमा सेनाको भूमिकामाथि प्रश्न गर्ने ठाउँ देख्नुहुन्छ कि नै?
यो कुनै पनि हालतमा चाहिँ नि एउटा दुई चारवटा यो पार्टीका एजेन्टहरू भनौँ अथवा चाहिँ नि वैदेशिक एजेन्ट बाहेक सम्पूर्ण नेपाली जनताले चाहिँ नि एउटा नेपाल आर्मी सेनामाथि चाहिँ नि एउटा विश्वास गरेको छ र नेपाली सेनाले पनि त्यो विश्वास चाहिँ नि अझैसम्म टुटाएको छैन, चाहे दैविक प्रकोपमा भन्नुहोस्, चाहे जुनसुकै कुरामा भन्नुहोस्। र जहिलेसम्म चाहिँ नि यो चन्द्र र सूर्य झन्डा रहन्छ त्यो बेलासम्म चाहिँ नि नेपाललाई चाहिँ नि सेनाले अहिले यो देशमा चिन्तित छ भने को व्यक्ति चिन्तित छ हेर्नुहोस् त, एउटा सेनाको प्रधान सेनापतिको रोल कस्तो छ? अहिले नेताहरू त कोही गुन्डु गएर कराइरहेका छन्, कोही कहाँ गएर कराएका छन्, आफू तिरस्कृत भएका कुराहरूलाई चाहिँ नि आफूले गरेका गल्तीका कुराहरूलाई मनन गरेका छैनन्। तर एउटा त्यो संस्थाको एउटा नेतृत्वले जुन एउटा चाहिँ नि आफूलाई चाहिँ नि 24 घन्टा खटाइएको छ, हामीले चाहिँ नि एउटा नेपाली सेनाले सेनामाथि चाहिँ नि कुनै प्रश्न उठाउनु पर्ने चाहिँ नि त्यति चाहिँ नि राम्रो देखिँदैन।
तर पनि सेनाले नेतालाई जोगायो, देशलाई जल्न दियो भन्ने छ नि, खासमा सेनाले चाहेको चाहिँ के हो?
होइन, तपाईँको हेर्नुहोस्, ज्यान भन्ने कुरो त्यो लडाइँमा भन्नुहोस् अथवा जुनसुकैमा भन्नुहोस्, ज्यान भनेको चाहिँ नि त्यो लिने भन्ने चिजै होइन। त्यहाँमाथि पनि एउटा नेपालीले अर्को नेपालीलाई मार्ने भनेको त त्यो कुनै कल्पना समेत पनि गर्न सकिँदैन। तर हाम्रो देशमा विडम्बना त्यत्र चाहिँ नि 74 जना चाहिँ नि भाइ बहिनीहरूमाथि चाहिँ नि दिनदाडै गोली प्रहार भयो र अहिले कुनै न नेताले त्यसको बारेमा चाहिँ नि प्रायश्चित गरेका छन्, न कुनै त्यसको बारेमा चाहिँ नि उनीहरूले चाहिँ नि अलिकति अगाडि आएर चाहिँ नि गल्ती आफ्नो स्वीकारेका छन्, केही पनि गरेका छैनन्। अब नेपाली सेनाले चाहिँ नि एउटा नेतालाई मार्न दिएर एउटा चाहिँ नि परिवर्तन चाहिँ नि पक्कै पनि चाहँदैन। सेनाले त त्यो तपाईँको सुरक्षात्मक रूपमा चाहिँ नि अहिंसात्मक रूपमा चाहिँ नि देश अगाडि बढोस्, देशले चाहिँ नि मोड फेरोस् भन्ने रूपमा जाने हो। त्यस कारण चाहिँ नि नेतालाई बचाउने, जनतालाई बचाउने, यसलाई मार्ने, यसलाई मराउने सेनाले कुनै पनि त्यो पवित्र संस्थाले त्यस्तो गर्दैन। ज्यान भनेको सबैको बचाउनुपर्छ।
यस्तो आन्दोलनमा सेना र सरकारबीच आदेश समन्वय कसरी हुन्छ?
अब मैले तपाईँलाई भनिहालेँ, कुनै पनि एउटा नेपाली सेना भनौँ अथवा सुरक्षा निकाय भनौँ, एउटा चाहिँ नि चल्ने प्रक्रिया विधि अनुसार चाहिँ नि पहिले नै अलरेडी त्यसले संविधानले तोकेको हुन्छ र नेपाली सेनालाई चाहिँ नि तपाईँको दैविक प्रकोप र स्थानीय चाहिँ नि ऐन अनुसार चाहिँ नि तपाईँको सेनाहरू चाहिँ नि परिचालन हुन्छ। स्थानीय ऐन अनुसार चाहिँ नि तपाईँको कुनै पनि शान्ति सुरक्षा खलबलियो भने र दैविक प्रकोपमा चाहिँ नि आपत्ति परिहाल्यो भने एउटा स्थानीय कमान्डरले र एउटा जिल्ला सुरक्षा परिषद भन्ने हुन्छ, तिनीहरूले उ गरेर त्यो कामलाई चलाउँछ। तर सङ्कटको बेलामा चाहिँ नि सेना परिचालन गर्ने विधि चाहिँ नि एउटा राष्ट्रिय सुरक्षा परिषद भन्ने नेपालमा छ, जुन राष्ट्रिय सुरक्षा परिषदको चाहिँ नि अध्यक्ष तपाईँको चाहिँ नि प्रधानमन्त्रीज्यू हुनुहुन्छ, त्यस्तै गरेर परराष्ट्र मन्त्री अनि चाहिँ नि सुरक्षा निकायका चाहिँ नि प्रमुखहरू त्यसका चाहिँ नि मेम्बरहरू हुन्छ र त्यसको देशको त्यो अवस्थालाई एनालाइसिस गरेर उहाँहरूले चाहिँ नि प्रधानमन्त्रीलाई चाहिँ नि त्यो कुराहरू चाहिँ नि राख्नुहुन्छ र प्रधानमन्त्रीले जब राष्ट्रपति कहाँ पुगेर राष्ट्रपतिले स्वीकृत गरिसकेपछि मात्र यस्तो अवस्थामा चाहिँ नि सेना परिचालन हुन्छ। अब अस्तिको घटनामा पनि तपाईँको 23 गते त्यत्रो घटना घटिसकिसकेपछि त एउटा एनालाइसिस गरेर एउटा कार्यकारिणी प्रधानमन्त्री जस्तोले त 24 गतेको लागि त के गर्ने अथवा कर्फ्यू लगाउने पहिल्यै आदेश दिन सक्नुहुन्थ्यो नि। उहाँले चाहिँ यो चिजहरूमा चाहिँ के पनि नगरेर आफ्नो चाहिँ नि पावरको दम्म देखाएर यस्तो घटनाहरू चाहिँ घटेको हो। त्यस कारण चाहिँ यसरी सेना कहिलेकाहीँ यस्तो अवस्था पनि आउन सक्छ र दलीय स्वार्थमा भन्दा पनि सेनाको एउटा जुन लक्ष्मण रेखा तोकेको छ त्यो लक्ष्मण रेखा काटेर सेना अगाडि बढ्दैन। तर देशको स्वाभिमानै गुम्ने, एउटा राष्ट्रियता नै गुम्ने भने त्यो लक्ष्मण रेखा चाहिँ नि सेनाले चाहिँ क्रस गर्नुपर्ने अवस्था आउँछ।
भनेपछि सरकारले सेना परिचालनको आदेश नदिए सेना आफैले हस्तक्षेप गर्न चाहिँ मिल्दैन।
होइन, सेना आफै कहिले पनि परिचालन हुँदैन र जुन मैले भनिहालेँ तपाईँको दैविक प्रकोप यिनीहरू बाहेक सेना परिचालन गर्नलाई राष्ट्रिय सुरक्षा परिषदको सिफारिसबाट स्वीकृत नभइकन सेना परिचालन हुँदैन।
कतिपयले सेनाले परिपक्व भूमिका खेलेका छन् भनेर मानवीय क्षति हुन दिएनन् भनेर धेरै प्रशंसा पनि आइरहेको छ। यो मूल्याङ्कनमा चाहिँ तपाईँ सहमत हुनुहुन्छ अथवा के छ?
होइन, यसमा त तपाईँको हेर्नुहोस् त 100% सहमति छ नि होइन र? एउटा देशलाई एउटा बचाउन एउटा सेनाले चाहिँ नि नेपाली जनतालाई शिरमा राखेर चाहिँ नि यसरी अगाडि बढेको अवस्था छ। अहिले पनि दिनरात नभनिकन एउटा सुरक्षाको रूपमा खटिरहेका छ। एउटा देशलाई माया नगर्ने अब विभिन्न चाहिँ नि एजेन्टहरूको रूपमा प्रयोग हुने व्यक्तिहरूले चाहिँ नि देशलाई चाहिँ नि यो अवस्थामा पुर्याउन खोजेका छन्। अब पनि हामीले सेनामाथि चाहिँ नि प्रहार गर्ने एउटा चाहिँ नि यी नेताहरूको कर्तुत जुन एउटा चाहिँ नि भोगिरहेका छन् होइन, जनताले त आजित भएर चाहिँ तपाईँको हेर्नुहोस् त यो देशको संविधान यस्तो किसिमको संविधान छ, त्यो संविधानले गर्दाखेरि देशले चाहिँ अगाडि बढ्न सकिरहेको अवस्था रहेन। र संविधानमा तपाईँको जुन किसिमले चाहिँ एउटा निर्देश गरेको थियो होला, त्यो संविधान राम्रै हुन्छ भनेर चाहिँ बनाइएको थियो होला, तर त्यो संविधानले दिशा निर्देश गरेका कुराहरूमा चाहिँ एकदमै तपाईँको चाहिँ फरक तरिकाले देश चाहिँ अगाडि बढिरहेको थियो। र अहिले पनि तपाईँको हेर्नुहोस् यो संविधानमा डाइरेक्ट प्रत्यक्ष चाहिँ चुनाव 165 जनाको हुन्छ र 2/3 पुर्याउनलाई 184 जना नभई चाहिँ संविधान संशोधन हुँदैन। र राष्ट्रिय सभा यी प्रदेशका कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ एउटा देशलाई बोझिलो किसिमले बनिरहेको छ। त्यसकारण चाहिँ नि अब यो जेनजीले जुन किसिमको आन्दोलन गरेका थिए र त्यहाँको चाहिँ नि जुन गोली लागेका थियो, त्यो जेनजीको आन्दोलनको चाहिँ नि के थियो त उनीहरूको माग? अब यो सरकारले त्यो आन्दोलनलाई चाहिँ नि सम्बोधन गरेर जान सक्नुपर्छ। र यो देशमा देखिएको चाहिँ नि तपाईँको अहिले 84को चुनावलाई यो 82मा सार्नको लागि पक्कै पनि ती भाइ बहिनीहरूले गोली थापेका थिएनन्। त्यसकारण चाहिँ नि यो देशमा चाहिँ नि अब संविधान सके त संविधान परिवर्तन गरेर जान, के अरे परिवर्तन नै गरेर जाने हो, होइन भने यसमा भएको धाराहरूलाई चाहिँ नि परिवर्तन गरेर जानुपर्नेछ। सबभन्दा पहिला यो देशमा चाहिँ नि कार्यकारिणी प्रधानमन्त्री जनताले चुनेको चाहिँ नि कार्यकारिणी प्रधानमन्त्री चाहिन्छ र जेनजीको माग पनि त्यही हो। दोस्रो कुरो आर्थिक रूपमा बोझिलो यो प्रदेश छ र एउटा चाहिँ नि मनोवैज्ञानिक हिसाबले पनि एउटा प्रदेश छुटेर गइसकेपछि चाहिँ नि भोलि चाहिँ नि देशै टुक्रिने अवस्था पनि रहन्छ। त्यसकारण चाहिँ यो प्रदेश खारेजी गरेर चाहिँ नि जानुपर्छ। र चाहिँ नि तपाईँको राष्ट्रपति, हामीले त तीन तीनटा राष्ट्रपति त हेऱ्यौँ, एउटा दलीय स्वार्थभन्दा माथि उठ्न नसकेको राष्ट्रपति र चाहिँ नि एउटा आर्थिक रूपमा पनि बोझिलो, र यो राष्ट्रपति भन्ने पद चाहिँ नि तपाईँको मानार्थ रूपमा अन्तिम एउटा बुढेसकालमा चाहिँ नि पार्टीले चाहिँ नि टिका लगाएर दिने पद जस्तो भयो। त्यसकारण चाहिँ नि त्यो चिजको चाहिँ नि एउटा राज संस्था चाहिँ नि चाहिन्छ। यो देशमा अभिभावकको रूपमा चाहिँ नि राज संस्था चाहिन्छ, किनभने यो देशको भू राजनीतिक अवस्थाले चाहिँ नि जुन एउटा दक्षिणतिर भारत र चाहिँ नि उत्तरतिर जुन चीन छ, अहिले पहिलाको भन्दा अहिले परिवेश फरक भइसकेको छ हेर्नुहोस्। त्यसकारण चाहिँ नि पहिला युक्रेनको लडाइँमा चाहिँ नि रसिया र चाहिँ एउटा जुन किसिमको चाहिँ नि अमेरिकाको टकराव चाहिँ नि जुन चाइनाको, रसियाको, अमेरिकाको टकराव छ, यो भूराजनीतिक टोटल्ली चाहिँ नि फरक छ। त्यसकारण चाहिँ नि रसियाले र चाहिँ नि चाइना मिलेर चाहिँ नि नेपालमा एउटा भारतसँग त्यो बेलामा युक्रेनको लडाइँमा चाहिँ नि भारतलाई चाहिँ नि रसियाले चाहिँ नि आफ्नो रूपमा चाहिँ नि चाइनालाई प्रयोग गर्न खोजिरहेको थियो र चाइनाले त्यसको ठिक अपोजिट चाहिँ नि एउटा अमेरिकनको कुराहरूलाई चाहिँ नि त्यो युएसएको कुरालाई चाहिँ नि नमानेर रसियाबाट चाहिँ नि तेल एउटा चाहिँ नि अमेरिकाले नकिन्नु भनेर एउटा भारतलाई जुन किसिमको एउटा आदेश भनौँ न एउटा रिक्वेस्ट गरेको थियो र भारतले भू राजनीतिक हिसाबले त्यो कुरालाई नमानेर रसियासँग चाहिँ नि अहिले पनि तेलहरू चाहिँ नि किनिरहेछ। त्यो तेल किनिरहेको अवस्थामा भारतले चाहिँ नि जुन अमेरिकाले चाहिँ नि अहिले भन्सार चाहिँ नि शुल्क त्यत्रो लगाएर चाहिँ नि भारतमाथि चाहिँ नि एउटा त्यो किसिमले गर्दाखेरि पहिले भारत र चाहिँ नि चाइना अर्को दिशामा हेर्छन् भने अहिले चाइना र भारत एसियाको रूपमा चाहिँ यिनीहरू धेरै नजिकैको छ र एसियालाई चाहिँ नि भारत र चाइना बलियो भयो भने चाहिँ नि अमेरिकनहरू चाहिँ नि कमजोर हुन्छ भनेर चाहिँ नि यो चाहिँ नि एउटा टुक्राउ र चाहिँ नि राज गर भन्ने अभियानका साथ चाहिँ नि अमेरिकन पनि आइरहेको छ। अहिले हामी दुई देशको चाहिँ नि बिचमा थियौँ भने त्रिपक्षीय रूपमा चाहिँ एउटा हामी अमेरिकाको पनि उसमा छौँ। त्यसकारण चाहिँ हेर्नुहोस् यो इजरायल एकदम सानो छ, तर त्यो उसले आफ्नो त्यो इजरायलको वरिपरिका देशहरूलाई अहिले गाजामा कस्तो लडाइँ भइरहेको छ र नेपालमा पनि भोलि तपाईँको एक साइडमा चाहिँ नि त्यत्रो चाहिँ नि भारत छ, अर्को साइडमा चाइना छ, अर्को साइडमा।
चाहिँ नि अमेरिका आइरहेछ भनेपछि यो देश चाहिँ एउटा रणभूमि, एउटा रणमैदान चाहिँ बन्न सक्छ। त्यसकारण हामीले एउटा यी चिजहरूलाई मनन गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ ब्यालेन्स गर्न सकेनौँ भने हाम्रो नेतृत्वले चाहिँ यो देशै सघाव पारेर जान्छ। त्यसकारण हामीले राजा चाहिँ चाहिन्छ भनेर भनिरहेका थियौँ। र अस्तिको चाहिँ नि एउटा जुन किसिमको चाहिँ नि चुनावहरू हुन्छ तपाईँको स्थानीय रूपमा चाहिँ नि गर्ने चुनावमा चाहिँ एउटा दलबिन भयो भने पनि झन् राम्रो हुन्छ। त्यसकारण चाहिँ हामीले चाहिँ के माग राखेका छौँ भने चाहिँ एउटा स्थानीय चुनाव चाहिँ एउटा दलबिनको होस्, समानुपातिक जुन एउटा के अरे सांसदहरू छन्, सांसद चाहिँ एउटा समानुपातिक रूपमा लिने, तर सांसद चाहिँ नि मन्त्री बन्न नपाउने, त्यसको चाहिँ नि एउटा त्यो किसिमको चाहिँ परिकल्पना गरेर देश अगाडि बढ्यो भने चाहिँ नि हुन्छ। हेर्नुहोस्, होइन भने अब यो देशमा अब ग्याङ फाइट जस्तो एउटा चाहिँ नि तपाईँको देशै चाहिँ नि फेलर स्टेट जस्तो त्यो किसिममा चाहिँ नि पुगिसकेको छ। हामी सबैले यो कुरालाई चाहिँ नि एउटा विचार गर्नु चाहिँ जरुरी भइसकेको छ।
यो आन्दोलनबाट दलका नेताहरू, नागरिक समाज र सुरक्षा निकायले के सिक्ने त?
होइन, अब मैले अघि पनि भने बदलाको भावना भन्दा पनि बदलिएर जान चाहिँ सक्नुपर्छ र दल बिनाको चाहिँ नि एउटा राज्य चाहिँ नि बन्न सक्दैन भन्ने कुराहरू चाहिँ नि सबै संसारभरिको अभ्यासलाई हेर्दाखेरि पनि त्यो किसिमको छ। त्यसकारण चाहिँ नि अब यो काङ्ग्रेस, एमाले, अब यो चाहिँ नि माओवादी यीबाट जनताहरू चाहिँ नि एकदमै आजित भइसकेका छन्। त्यसकारण चाहिँ नि उहाँहरूले चाहिँ एउटा पुरानो अनुहारहरूलाई चाहिँ नि एउटा शुद्धिकरण गरेर एउटा चाहिँ नि शुद्ध एउटा राजनीतिक रूपमा चाहिँ नि आउनुपर्छ र चाहिँ नि सेनाले पनि एउटा कुनै दलीय स्वार्थको रूपमा कुनै पार्टीहरूले चाहिँ नि प्रयोग हुन्छ भने त्योभन्दा अलिकति माथि उठेर एउटा स्वाधीनता, राष्ट्रियताको कुराहरूमा चाहिँ नि कुनै पनि किसिमको चाहिँ एउटा सेनाले कम्प्रोमाइज गर्नु हुँदैन। र यो बेलामा चाहिँ नि सम्पूर्ण युवा जेनजी भाइ बहिनीहरूलाई अगाडि सारेर अब देशले नयाँ तरिकाले, नयाँ मोड, नयाँ सोचले चाहिँ नि देश अगाडि बढ्नुपर्छ। होइन भने चाहिँ नि यो देश अझै दलदल अवस्थामा फस्छ।
नागरिकका कुराहरू आन्दोलनपछि नागरिकका कुराहरू फेरिएका छन्। नागरिक प्रतिक्रियाहरू सुनिरहँदा कस्तो पाउनु भएको छ उनीहरू?
होइन, यो देशमा हेर्नुहोस्, यो चुनावको लागि चाहिँ नि पक्कै पनि सरकार फेरिएको पक्कै पनि होइन। यो देशको चाहिँ नि आमूल रूपमा यो देशमा परिवर्तन, एउटा चाहिँ नि भ्रष्टाचार अति भयो, सुशासन भएन, एउटा चाहिँ नि आफ्नो कार्यकर्ताहरूलाई चाहिँ नि दलीय स्वार्थको रूपमा कार्यकर्ताहरूलाई भागभन्डा, एउटा चाहिँ नि संवैधानिक रूपका अङ्गहरूमा चाहिँ नि नियुक्ति गर्दाखेरि चाहिँ नि दलीय भागभन्डा, सम्पूर्ण चिज भएको कारणले गर्दा अस्तिको यो चाहिँ नि आन्दोलन भयो। यो कुराहरूलाई अहिलेको बेलामा हामीले टोटल्ली रूपमा एउटा परिवर्तन गरेर जान सक्नु पर्थ्यो र माग पनि त्यही थियो। र अहिलेको सरकारले अन्तिम चरणमा गएर चाहिँ नि निर्वाचनको कुराहरू चाहिँ नि उहाँले निर्वाचन गराउने कुराहरू मात्र गर्नुभएको छ र त्यो निर्वाचन गर्नको 84को निर्वाचनलाई चाहिँ नि 82मा सार्नको लागि यो सरकारलाई त्यो ठाउँमा पठाइएको होइन। अहिले पनि तपाईँको चाहिँ नि एउटा छानबिन आयोग चाहिँ नि बनाएर 3 महिनाको लागि छानबिन आयोग बनाएर उहाँहरूले चाहिँ नि जुन एउटा कारवाही सुरु गर्नुभएको छ, यतिले पुग्दैन। सरकारमा जुन एउटा नागरिकले बनाएको व्यक्तिहरूलाई एउटा त्यो ठाउँमा पुर्याइसकिसकेपछि त त्यो सरकारको षड्यन्त्रहरूमा चाहिँ नि व्यक्ति परिवर्तन गर्नु छ भने त्यो राजनीतिक नियुक्तिका अख्तियारीलाई चाहिँ तुरुन्तै चाहिँ परिवर्तन गर्नु पर्यो। होइन भने विगतका त्यत्रा चाहिँ नि परेका चाहिँ नि फाइलहरू चाहिँ नि खोल्नु पर्दैन। अहिले त कुनै पनि फाइलहरू खोलेको देखिएन, कर्मचारीहरूमा पनि कुनै किसिमको चाहिँ परिवर्तन भएको देखिएन र कुन बेला चाहिँ नि त्यो आयोगको चाहिँ नि नतिजा आउँछ अनि पक्राउ गरौँला भन्ने बसेर चाहिँ नि यो ढिला भएन। ज्यानमारालाई चाहिँ नि पक्राउनु पर्दैन। के प्रमाण चाहियो त? यो सरकारले गोली हानेको होइन, 74 जना मान्छे मारेको होइन, अहिले पनि घाइते बिरामी हस्पिटलमा छैनन्, के प्रमाण चाहियो? अहिले पनि छानबिन गर्ने छानबिनको नाममा चाहिँ नि यी मान्छेहरूलाई उम्कने, पहिलाको चाहिँ प्रक्रियालाई उम्कने हुन्छ। अख्तियारमा त्यत्रा फाइलहरू छन्, अख्तियार प्रमुखले चाहिँ त्यो फाइलहरू खोलेर पक्राउ गर्नु पर्दैन अब पनि। त्यसकारण चाहिँ नि यो चुनावको लागि मात्र यो सरकार बनेको होइन र यो सरकारलाई समर्थन चाहिँ नि हाम्रो एउटा नैतिक समर्थन र अहिले समर्थन हामीले गरेका छौँ र भोलिका दिनहरूमा चाहिँ नि यही सरकारलाई चाहिँ नि हामीले विरोध गर्नुपर्ने अवस्था चाहिँ नि नआओस्।
भविष्य कस्तो देख्नुहुन्छ नेपालको?
होइन, भविष्य त अब नेपालको एकदमै उज्जवलै छ, एउटा सकारात्मक हामीले सोच्नै पर्छ।
विशेष गरी आन्दोलन पछिको।
किनभने यो देश यति राम्रो देश छ, एउटा चाहिँ नि तपाईँको सगरमाथाको देश, गौतम भूमिको देश, अब पहिले चाहिँ एउटा हिन्दू राष्ट्रको पहिचान भनेर चिनिएको देश, चाहिँ नि संयुक्त राष्ट्रमा चाहिँ नि छिमेकी राष्ट्रहरू चाहिँ सदस्य नबन्दा यो देश चाहिँ सदस्य बनेको देश, यहाँको प्राकृतिक स्रोत साधन, यहाँका पर्यटन, यहाँका उब्जनीशील भूमिहरू, यी सब चिजहरू हेर्दाखेरि चाहिँ नि हामीले चाहिँ नि नेगेटिभ रूपमा यो चाहिँ नि सकारात्मक छैन भन्ने कुरा होइन। यो देश एउटा प्याराडाइज हो र यहाँ एउटा नेतृत्वको कारणले गर्दाखेरि चाहिँ नि हामीले यी दुर्दशाहरू भेट्नु परेको छ। त्यसकारण चाहिँ नि एउटा नेतृत्वले त्यो देशलाई सखापै पनि बनाउँछ र त्यो नेतृत्वले चाहिँ नि त्यो देशलाई चाहिँ सबल पनि बनाउँछ। त्यसकारण चाहिँ नि अहिले जुन किसिमको माग थियो यो चाहिँ नि सिन्डिकेट प्रणालीमा हामीले नेतृत्वको मात्रै होइन नीतिको कुराहरू पनि गरेका छौँ र अब नेतृत्व लगायत नीतिलाई समेत परिवर्तन गरेर शासकीय स्वरूपहरू, निर्वाचन प्रक्रियाहरू, चाहिँ नि भ्रष्टाचार नियन्त्रणका कुराहरू, यी कर्मचारी तन्त्रका कुराहरू सबलाई चाहिँ नि एउटा चाहिँ नि समेटेर देश नयाँ तरिकाले परिवर्तन गरेर अगाडि बढ्नुपर्छ र यो देशको भविष्य छ।
भनेपछि हजुर अहिलेको सरकारसँग सन्तुष्ट हुनुहुन्न भन्ने बुझ्नु पर्यो अथवा सरकारको काम कारबाहीलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
होइन, अब सरकारलाई मैले भनिहालेँ यति छिटो नै कमेन्ट गरिहाल्नुपर्ने अवस्था त होइन, तर यो सरकारले आज सरकार बनेको एक महिना भइसक्यो। एक महिना भइसकेपछि पनि एउटा व्यक्तिगत रूपमा उहाँहरू चाहिँ सक्षम हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँ छ। तर के भने सिस्टम परिवर्तन गर्नु पर्यो। त्यो ठाउँमा गएर सिस्टम परिवर्तन गरेर कार्यकारिणी प्रधानमन्त्री जनताले चुनेको सिस्टम ल्याउनु पर्यो। संवैधानिक रूपमा चाहिँ नियुक्ति गर्ने चाहिँ एउटा क्वालिफाइड व्यक्तिहरूबाट चाहिँ नागरिकबाट ल्याउनु पर्यो र कुलमान एकजना मात्रै राम्रो भएर त्यो चाहिँ नि उहाँले मात्रै गर्नु सकेपछि भोलि त फेरि कुलमानपछि आउने व्यक्तिले त फेरि यो देशलाई त बिगार्न सक्छ नि त।
भनेपछि यो क्याबिनेटमा हजुरले मन पराउनु भएको मन्त्री कुलमानजी हुनुहुन्छ?
होइन, मैले अहिले मन पराएको व्यक्तिहरू सबैलाई मैले समग्र रूपमा एकजना भन्नुपर्दा नि मैले सबै व्यक्तिहरूलाई चाहिँ मैले सम्मान गर्छु। तर के भने उहाँहरूले चाहिँ नि होइन एकजना त्यसरी भनिहाल्दाखेरि चाहिँ अब हामी एउटा आफै पनि एउटा कुनै न कुनै एउटा दलसँग आबद्ध भएको व्यक्तिको कारणले गर्दाखेरि व्यक्ति विशेषमा त्यसरी नजाउँ।
एकजना मात्रै भन्नुपर्दा कसलाई भन्नुहुन्छ?
समग्र रूपमा एउटा सुशीला कार्कीको नेतृत्वमा बनेको सरकार राम्रो छ, तर के भने व्यक्ति राम्रो भन्दा पनि एउटा सिस्टम परिवर्तन गरेर जानुपर्छ र यो अन्तरिम संविधान लिएर आएर अब जनताले चुनेको कार्यकारिणी प्रधानमन्त्री र परदेशी खारेजीका कुरा र संवैधानिक नियुक्तिका यी कुराहरू र भ्रष्टाचारका कुराहरू, सुशासन कुराहरू चाहिँ यो सरकारले गर्न धेरै ढिला भइसक्यो। अबको केही दिनमा यो सरकारहरूको चाहिँ नि विरोध र्याली सुरु हुन लागिसकेको छ। यो सरकारको विरुद्धमा चाहिँ नि विभिन्न चाहिँ नि एउटा आन्दोलन घोषणाहरू हुन थालिसकेका छन्। त्यसकारण चाहिँ नि नीति नियमलाई चाहिँ नि सधैँ एउटा कसरी संवैधानिक रूपमा चाहिँ नि संविधानको कुराहरू मात्र गरेर एउटा नियममा यो छ, धारामा यो छ भन्ने कुराहरू होइन। हामी चाहिँ नि एउटा अमेरिकन, एउटा चाइनिज, एउटा भारतीय भन्दा फरक तरिकाको चाहिँ नि एउटा हामीले आफू अगाडि बढेर यो चाहिँ नि जानुपर्ने अवस्था आएको छ।
कामका आधारमा चाहिँ कुन मन्त्रीको कामसँग तपाईँ सन्तुष्ट हुनुहुन्छ त अहिलेको सरकारसँग?
होइन, अहिले त अब भर्खरै अब सबै नयाँ मन्त्रीमण्डल बनेको छ, नयाँ मन्त्रीहरू आउनु भएको छ, उहाँहरूले चाहिँ नि प्रयास गरिरहनु भएको छ। र मैले भनिहालेँ व्यक्ति राम्रो भएर त्यो राम्रो केही उ हुने होइन, सिस्टम राम्रो बनाउनुपर्छ। र अहिलेका सम्पूर्ण सुशीला कार्की प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रीमण्डललाई तपाईँहरूले एउटा चाहिँ नि सिस्टम बनाउनेतिर लाग्नुहोस् र चाहिँ नि एउटा संविधानको कुरालाई चाहिँ नि अन्तरिम संविधान जारी गरेर यो जेनजी लगायत सम्पूर्ण नेपाली जनताहरूको चाहिँ नि समस्या समाधान हुने, भविष्यमा यो देशलाई चाहिँ नि कसरी अगाडि बढाउने भन्ने कुराहरूतर्फ चाहिँ नि अगाडि बढ्नुहोस्।
अन्तिममा नागरिक आन्दोलनमा सेनाको भूमिका कति रेखाभित्र सीमित रहनुपर्छ, तपाईँ के भन्नुहुन्छ यो कुरामा?
होइन, मैले भनिहालेँ, हेर्नुहोस्, यो सेना भन्ने कुरो चाहिँ नि यो राज्यको अन्तिम शस्त्र हो र यो सेनालाई चाहिँ नि अन्तिम अवस्थामा प्रयोग गर्ने हो। र जुन किसिमले चाहिँ नि अस्ति नेपाली सेनाले जुन किसिमको भूमिका खेलेको छ त्यो एउटा सराहनीय छ। र नेपाली सेनाले चाहिँ नि एउटा तपाईँको राजनीतिक एजेन्डा राखेर चाहिँ नि दिशानिर्देश गर्ने पक्कै पनि होइन। तिमीहरू प्रदेश खारेजी गर, राजा लिएर आऊ, चाहिँ कार्यकारिणी बनाऊ भन्ने नेपाली सेनाले त्यो भन्ने होइन। र अस्तिको बेलामा जुन एउटा नेपाली सेनाले समय सापेक्षिक जुन भूमिका खेलेको छ त्यो एकदम सकारात्मक छ र भोलिका दिनहरूमा पनि सेनाले अझ योभन्दा चाहिँ कम जनधनको क्षति हुने गरेर आफ्नो प्लानिङ र प्रिपरेसन चाहिँ गर्नुपर्छ।
अहिलेको सरकारको कुरा गर्दा गृहमन्त्रीको क्षमतामाथि प्रश्न उठिरहेको छ, तपाईँ के भन्नुहुन्छ यो कुरामा?
होइन, यो तपाईँको जुन उहाँले चाहिँ जुन एउटा कार्य गरिरहनु भएको छ त्यो कार्य चाहिँ पक्कै पनि एकदमै ढिला छ। सायद उहाँ चाहिँ एउटा कानुनविद, एउटा कानुनको हिसाबले चाहिँ आउनु भएर प्रत्येक चाहिँ कानुन र धारालाई टेक्न खोजेर चाहिँ उहाँ त्यसरी गर्नुभयो होला। अहिले त त्यो किसिमको भन्दा नि एउटा त यो त जनताले पहिलेको आन्दोलनहरू भनेको हेर्नुहोस्, त्यो 46-47 सालको आन्दोलन चाहिँ नि इन्डियाका नेताहरू आएर यहाँको सरकारसँग चाहिँ एउटा सम्झौता गरेर चाहिँ नि गरेका सम्झौताहरू। 62-63को चाहिँ नि 12 बुँदे त्यो चाहिँ माओवादी र चाहिँ यो देशको इन्डियामा बसेर चाहिँ गरेको सम्झौता हो। अहिले त तपाईँको त जनताले जितेको त यो त लडाइँ हो नि त। अहिले त जनताले चाहिँ सरकारसँग सम्झौता गरेर चाहिँ नि यो हुनुपर्छ यो हुनुपर्छ भनेर एउटा धारामा टेक्नुपर्छ भने होइन कि यो त नेपाली जनताको जित हो। यो त टोटल्ली ड्रास्टिक चेन्ज भएर जानुपर्छ, देश परिवर्तन भएर जानुपर्छ, संविधान परिवर्तन चाहिँ नि संविधानमा भएका संशोधन गर्ने कुराहरू संशोधन गरेर जानुपर्छ। जुन एउटा भ्रष्टाचार सुशासनका कुराहरू छ, ज्यान मारेका कुराहरू छ, यिनीहरूलाई चाहिँ एउटा इन्भेस्टिगेसनको चाहिँ उसमा प्रहरीको घेरामा ल्याएर चाहिँ तुरुन्तै चाहिँ छानबिन गरेर चाहिँ जानुपर्छ। फाइलहरू रोकेका त्यत्रा फाइलहरू चाहिँ यो गृहमन्त्रीले चाहिँ अख्तियारीमा आफू मातहत गरेकालाई तुरुन्तै खोल्न लाउनुपर्छ। यो एउटा मात्र आयोग होइन, यस्तो 5-7 वटा आयोग बनाएर तुरुन्तै चाहिँ नि छिटो जनतालाई चाहिँ नतिजा दिनुपर्छ। होइन भने त यो देश नर्मल अवस्थामा चलाइरहेका थिए भने त यी पार्टीहरूले पनि बाँडीचुँडी आफ्नो कार्यकर्तालाई त यिनीहरूले पालेकै थिए नि त। अब त जनताले नयाँ किसिमले, नयाँ मोडले, नयाँ किसिमले जानुपर्छ भनेर चाहिँ नि त्यत्रा व्यक्तिहरूले चाहिँ नि आफ्नो वीरगति प्राप्त गरेर आएको होइन। त्यस कारण मैले गृहमन्त्रीलाई चाहिँ नि मैले अनुरोध गर्न चाहेँ, प्रधानमन्त्रीलाई पनि अनुरोध गर्न चाहेँ, तपाईँहरूले गरेका जुन किसिमका काम कारवाही छ यो निर्वाचनको लागि मात्र पक्कै पनि होइन। यो निर्वाचन त तपाईँको फेरि यो निर्वाचन भए पनि त यो निर्वाचनबाट आउने व्यक्तिहरू तिनै हुन् र तपाईँले निर्वाचनबाट 165 जना ल्याउनुहुन्छ, 165 जनाले कानुन संशोधन हुन्छ, तपाईँले कानुन संशोधन गर्न 184 चाहिन्छ, 184मा तपाईँले समानुपातिको रूपमा चाहियो, समानुपातिक रूपमा चाहिँ तपाईँले त्यही किसिमका मान्छे आउँछ भन्ने हुँदैन। र ल तपाईँले ल 184 सिट पनि जितेर आउनुभयो अरे, राष्ट्रिय सभामा को छ? राष्ट्रिय सभामा त्यही भागबण्डमा परेका प्रचण्डका दाजु होइनन्? त्यही चाहिँ नि नेपाली जनताले चाहिँ नि हराएका झापाबाट उ गरेका चाहिँ नि कृष्णप्रसाद सिटौला होइनन्? यिनले चाहिँ नि यो फेरि नयाँ किसिमका सम्झौताहरू, नयाँ किसिमका यी चाहिँ पास गर्न दिन्छन्। त्यसकारण चाहिँ नि अब हामी यो रणभुलमा पर्नु हुँदैन र यो सरकारलाई विनम्र अनुरोध छ, तपाईँहरूले अन्तरिम संविधान ल्याएर जनता र जेनजीका मागलाई चाहिँ नि सम्बोधन गरेर चाहिँ नि जानुपर्छ।
केपी ओली र रमेश लेखक लगायतलाई पनि पक्राउको माग उठिरहेको छ, यो कुरामा के भन्न चाहनुहुन्छ?
यो धेरै ढिला भइसकेको छ, यो माग उठेको होइन, यो त माग उठ्ने नै होइन भने त्यसकारण चाहिँ नि
यो माग उठेको होइन, यो जेनजीले चाहेको।
होइन, यो जेनजीले चाहेको होइन। यो नेपालको संविधानमा कुनै पनि व्यक्तिले ज्यान मार्छ भने त्यसलाई चाहिँ नि एरेस्ट गरेर छानबिन गरेर जेल पठाउनुपर्छ भन्ने पनि माग हुन्छ। त्यस्तो त्यो त मागै होइन नि। त्यो त मैले भनिनँ, प्रमाण त चाहिँ नि त्यता 74 जना मरेका छन्, घाइते बिरामी चाहिँ नि अहिले पनि हस्पिटलमा छन्, सबुत प्रमाण किन चाहियो? अब त एरेस्ट गरेर जेल हाल्ने बेला भएन, अब त सिधै जेल हाल्ने हो। त्यसकारण सक्षम मान्छे त्यो ठाउँमा पुग्नुपर्छ। एउटा राष्ट्रवादी, एउटा चाहिँ नि राष्ट्रको लागि हाम्रै कुरा गर्नुहुन्छ भने एउटा हामी चाहिँ एउटा 20-22 वर्षको उमेरमा चाहिँ नि सेनामा प्रवेश गरेका मान्छे, त्यसपछि भ्रष्टाचारको अभियान सुरुवात गर्दै चाहिँ एउटा राजनीतिक चाहिँ चेतना भएपछि एउटा कुनै राजनीतिक दलमा चाहिँ नि आबद्ध भएको मान्छे, एउटा दलभन्दा माथि चाहिँ एउटा पार्टी हुन्छ भनेर हामी हिँडेका मान्छे। त्यसकारण चाहिँ सक्षम मान्छेहरूलाई चाहिँ त्यो ठाउँमा पुऱ्याएर तुरुन्तै एक्सन लिएर यो देशलाई नयाँ मोडेलमा चाहिँ लैजानुपर्छ।
अन्तिममा मैले सोध्न बिर्सेको र हजुरले भन्न चाहेको केही?
मैले भनिहालेँ, यो देश जुन किसिमले अहिले अगाडि बढिरहेको छ र यो जुन किसिमले एउटा जनताको जेनजीको माग छ, त्यो मागलाई सम्बोधन गर्ने र यो देशमा चाहिँ नि कुनै पनि किसिमको चाहिँ एउटा तपाईँको कम्प्रोमाइज गरेर जानुपर्छ भने सम्पूर्ण नेपालीहरूले चाहिँ नि त्यसलाई कम्प्रोमाइज गरेर यो देशलाई चाहिँ नि एउटा एक ठाउँमा लिएर आउनुपर्छ। किनभने हामी एउटा अहिले विश्व परिवेशको रूपमा नेपाललाई चाहिँ एउटा यस्तो ठाउँमा पुर्याइएको छ कि भू राजनीतिक हिसाबमा चाहिँ नि नेपाललाई बाहिरी देशबाट चाहिँ नि चलखेल गर्ने, एउटा नेपाललाई नै चाहिँ नि नरहने अवस्था पनि आउन सक्छ। त्यसकारण चाहिँ नि फुटेर होइन, जुटेर सम्पूर्ण नेपालीहरू चाहिँ नि एक ठाउँमा आउनुपर्छ।
बाहिरी देशबाट हस्तक्षेप भएको भनेर अहिले सामाजिक सञ्जालहरूमा धेरै छ, बालेन लगायत अहिलेका जेनजीहरूलाई पनि धेरै आरोपहरू छ, यसमा पनि के भन्न चाहनुहुन्छ?
होइन, मैले भनिहालेँ तपाईँको हेर्नुहोस्, यो आन्दोलनसम्म त कुनै त्यस्तो किसिमको हस्तक्षेप यो भन्ने छैन। एउटा चाहिँ नि तपाईँको यो सुशासन भ्रष्टाचारको विरुद्धमा जेनजी भाइ बहिनीहरूले चाहिँ नि एउटा युनिफर्ममा गएर त्यो किसिमका एउटा नर्मल माग राखेका थिए। त्यो माग राख्दाखेरि चाहिँ नि तिनीहरूमाथि यति बर्बरतापूर्वक चाहिँ नि गोली हानियो र त्यो गोली हानेको कारणले गर्दाखेरि चाहिँ नि भोलिपल्ट आम मानसमा चाहिँ एउटा जन आक्रोशित भएर उहाँको बुवा आमाहरू चाहिँ नि त्यो हिसाबले चाहिँ नि एउटा प्रस्तुत हुनुभएको हो। र त्यो बिचमा चाहिँ नि विभिन्न किसिमका चाहिँ नि घुसपेटहरू भए। किनभने तपाईँको सर्वोच्च जलाइयो, सर्वोच्च जलाउँदाखेरि त त्यो जेनजी भाइ बहिनीहरूको के स्वार्थ छ त्यो सर्वोच्च जलाउन, जसका चाहिँ नि फाइलहरू चाहिँ नि अब देश नयाँ मोडमा गयो, अब फाइल खोलेर कारबाही हामीलाई हुन्छ भन्ने व्यक्तिहरूले जलाएका होइनन्। त्यसकारण चाहिँ नि यी कुराहरू चाहिँ नि विभिन्न किसिमका यथावत कुराहरू आइरहँदाखेरि घुसपिट पक्कै पनि चाहिँ नि भएको हुन्छ र चाहिँ नि विभिन्न यो देशले चाहिँ नि आफ्नो पक्षमा खेलाउनको लागि चाहिँ नि तपाईँको अहिले नै सुपर पावरहरू छ, अब अमेरिका, चाइना, अब चाहिँ नि इन्डिया, यो भनेको तपाईँको चाहिँ नि अहिले लडाइँमा चाहिँ नि अमेरिकाले जुन आफूले जुन किसिमको साम्राज्य चलाइरहेको थियो र भोलि त्यो चाइनालाई कम्पिटिसन गर्न चाहिँ नि चाइना आइसकेको छ। त्यसकारण चाहिँ नि भोलि यिनीहरू दुईटाको बिचमा, भारतको बिचमा हामी पर्न सक्छौँ र त्यो बिचमा चाहिँ एउटा फुटाउ र राजगर भन्ने जुन किसिमको चाहिँ एउटा उनीहरूको त्यो स्ट्राटेजी ट्याक्टिक्सहरू थियो, यो चिजले चाहिँ नि भोलि फ्री टिबेटको नाममा चाहिँ एउटा टिबेटलाई छुटायो भने चाइना टुक्रिन सक्छ, त्यस्तै गरेर चाहिँ नि भारतहरूलाई टुक्राउन सकिन्छ भनेर चाहिँ नि ठुला ठुला राष्ट्रहरूको चाहिँ नि राजनीतिकमा चाहिँ नि सानो एउटा हाम्रो देश भू राजनीतिक भएको देशलाई असर पर्छ र हामीले यो कुराहरूलाई विचार गरेर यसलाई ब्यालेन्स गरेर चाहिँ नि यो सरकार जान सक्नुपर्छ।
आजको लागि कुराकानी यति नै। नेपाल मञ्च हेर्दै गर्नुहोला। म फेरि पनि यस्तै समसामयिक विषयमा कुराकानी गर्ने नै छु। धन्यवाद।